अनि दिँदैन छुट्टी यो आइमाईले।
सबैलाई नमस्कार। आज पनि स्वागत छ बिर्गा जिम्मा भ्लगमा। तपाईहरुलाई धेरै सम्झेको छु र आज पर्न गएको जस्तै महान चाड तिहारको टाइममा जस्तै नेपालको हिसाब गर्ने बेलामा कार्तिक महिनामा परेको तिहारको एउटा शुभ लक्ष्यमा 2081 साल जस्तै 18 गते पर्न गएको, जस्तै अंग्रेजी हिसाब गर्ने हो भने नोभेम्बर 2024 4 मा भएको टिकाको दिन चाहिँ मेरो ठुली दिदीको हातबाट आज म विदेशमा भए पनि दिदीको हातबाट टिका लगाइयो। र पनि हाम्रा नेपालमा रहनुहुने आफ्ना इष्टमित्र आफ्ना आफन्तजनहरूलाई पनि धेरै सम्झेको छु र नेपालमा रहनुभएका मेरा हृदयदेखि माया र मुटुदेखि माया भएको मेरो बहिनीहरू जस्तै चेलीबेटीहरू सबैलाई सम्झेको छु। र म जुन तपाईँहरूको माइती जस्तै म धेरै टाढा विदेशमा परदेशमा मान्छेको ठाउँमा आएर जस्तै अब भए पनि मेरा जस्तै मेरो आफ्नै दिदीले यहाँ परदेशमै भए पनि मेरो दिदीले टिका लगाइदिनु भएको छ। र मेरा जति पनि मेरा गाउँ छिमेकी जहाँ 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 हुनुहुन्छ नि मेरो सब मलाई चिन्नुहुने जुनै पनि आफ्ना आफन्त इष्टमित्रहरूलाई पनि म धेरै सम्झेको छु र धेरै माया पनि छ। जस्तै हामी जो पनि जस्तो पनि भनौँ न, हामी अलिकति एक हिसाबले अब अलिकति हुर्कायो, बा आमाले हुर्कायो बढायो ठुलो भयो, किनभने नेपालमा जस्तै बसेर पनि खासै कामहरू छैन। त्यही भएर प्रायः जस्तो मान्छेहरू चाहिँ विदेश लाग्नुपर्ने अवस्था भएको कारणले जुनै पनि देशमा छरेर बस्नुभएका हाम्रा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना भनौँ न आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग तिहार मान्नुहोला भन्दै म चाहिँ अहिलेको हालमा मेरो दिदीको हातबाट टिका लाउँदैछु। मलाई चाहिँ एकदम खुसी लागेको छ, रमाइलो लागेको छ र तपाईँहरू पनि यस्तै खुसी र रमाइलो होस् भन्न चाहन्छु र जस्तै राम्रोसँग टिका लाउनु होला भन्दै म पनि खुसी छु, मेरो दिदी पनि खुसी हुनुहुन्छ। हामी चाहिँ टिका लाउन सुरुवात भएको छु। ल यस्तै छ, तपाईँहरूले भिडियो हेरिदिनु होला भन्दै अर्को वर्षमा फेरि भेटौँला भन्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार सबैजनालाई, आफ्नो ख्याल गर्नुहोला है त। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। सब्सक्राइब गर्नु नबिर्सिनु होला, बेल आइकन घन्टीले ट्याक्क बजाउन नबिर्सिनु होला भन्दै जति पनि हाम्रा विदेशमा रहनुभएका, जुनै देशमा रहनुभएका हाम्रा इष्टमित्रहरूलाई आफ्नो ख्याल राखिदिनु होला भन्दै यो साल अब यत्तिकै बिति गयो, अब 81 साल गइहाल्यो अब होइन, अब 82 सालमा फेरि भेट्नेछु हजुरहरूसँग भन्दै आजलाई तिहारको रमझमको रमाइलो पल यति नै टुङ्गाउन चाहन्छु र हजुरहरूले यसो माया गरिदिनु होला भन्न चाहन्छु भन्दै आजलाई यति नै है त। हजुरहरू ठुलो मान्छे, बाई बाई, नमस्कार सबैजनालाई।
प्याकेट यति नै आएको छ नि है।
खरेको। होस्। अन्त केही पनि ल्याएन यसपालि त म सम्झना भएर हिँड्न कहाँ गएको छैन।
के ल्याउनु भएको
ल यहाँ बस न, हुन्छ नभए चार्जिङ भएको हुन्छ क्या, हुन्छ त्यहाँ त्यो उता गर्नु छ नि, हुन्छ क्या हौ। लाउने भयो बस्नु बस बस। कहाँ बाहिर
नुन मात्रै हाले मम्मी।
खुर्सानीहरू सबै त्यहीँ काटेर राखेको छु।
खै तपाईँलाई चाहिँ
म नखाने भटमास अचार छ। पापसीले गराउँदा भाइको
होस्, राम्रो होस्। किन यो लाउने फेरि?
अँ त्यही अहिले सेतो राम्रै छैन। तपाईँ भिडियो बनाउनु भएको छ? के दिनु आएको?
यो धनियाँ नि हाल्नु।
धनियाँ, टमाटर, कागती। खै म त भेट्दै भेट्दैन, दुईचोटि आएँ। त्यस्तै भयो। हुन्छ हुन्छ। नानी मर्ने चिन्ता। अब खाने सुरु गर्नुपर्छ।
एभ्री वान, फाइनली हाम्रो दिदी र दिदीले टिका लगाउनु भयो यसपालि 2081 साल होइन, 81 सालको जस्तै मा चाहिँ टिका लगाइयो। दिदी आउनु भएको थियो, दिदीलाई ए दिदी हुन्छ हुनुहुन्छ दिदी, टिका सिका लगाएर कार्यक्रम भयो।
यस्तो यस्तो सबै बिजी बिजी।
विदेश भए पनि विदेशमा यस्तो छ, विदेश यस्तो भयो भने तर राम्रै लाग्यो, धेरै खुसी लाग्यो। दिदीको हातमा टिका लगाउनु पायो, धेरै खुसी छ।
राम्रो छ, मधेसी जिन्दगी यस्तै छ भन्दै हाम्रो भिडियो, हाम्रो दिदीभाइको नातो भनेको जुनी जुनीभरि रहिरहोस् भन्दै तपाईँले भिडियो हेरिदिनु होला भन्न चाहन्छु है त। अझ बाँकी नै छ भिडियो गर्नलाई,